मैले उहाँहरूको फेस हेर्दा मेरो बुवा मम्मी पाएँ कि। बुवा आमा सँगै हुँदा र नहुँदामा धेरै डिफ्रेन्ट हुन्छ है। किनभने मैले दोस्रो जुनी पाएको बच्चा भएको हिसाबले पनि मैले होटेलमा बसेर, क्याफेमा बसेर बर्थडे मनाउन सक्थेँ होला होइन, 10-20 हजार खर्च गर्थेँ होला। किन यो पशुपतिको यो ठाउँमा आएर बुवा आमालाई खाना खुवाउन खोजेँ भन्दा आत्मादेखि नै मलाई यो वृद्ध बा आमाको माया लाग्छ। उहाँहरू जस्तै बुढा बुवा आमा मेरो पनि हुनुहुन्छ, त्यो कारणले गर्दा भावुक त भइहालिन्छ बुवा आमाको कुरा आउँदा होइन। त्यो भएर खानु खानु बुवा, खानु खानु है ल।
एकदम जन्मदिनको शुभकामना होइन, हजुरको हरेक चिजहरूलाई सफलता होस्, यही हाम्रो शुभकामना छ।
Thank you बुवा, thank you, thank you. हस् हस् है।
यति बेला कमल बिसी माल्दाइ भावुक भएको दृश्य हो यो।
हजुरहरू कहाँबाट यहाँ पुग्नुभयो, कसरी यहाँ पुग्नुभयो, त्यो त कथा लामो होला, फिल्मै बन्छ होला है। तर तपाईँहरू जस्तै बा आमाले मलाई दोस्रो जुनी दिनुभएको है, त्यो भएर धेरै धेरै सम्मान छ। खानुहोस् है, खानुहोस् खानुहोस् ल।
निकै भावुक हुनुभयो।
हजुर होइन, भावुक भइन्छ, एउटा हामी पनि दुःख गरेर यो स्थानसम्म आइयो। आज कलाकारितामा कतिले माल्दाइ राम्रो भनेर चिन्नुहुन्छ त कतिपयले कमेन्टहरूमा गाली धेरै गरिदिनुहुन्छ है।
हाँसेर सारा सृष्टि उज्यालो, हाँसेर सारा सृष्टि उज्यालो, नाचेर दीर्घ अनि भाग्छ कालो, फेरिन्छ पात्रो फेरिन्छ सालो, जन्मदिन मनाउने माल्दाइको पालो।
आहा,
कडा,
thank you.
जन्मदिनको शुभकामना।
एकदमै कडा आयो।
Thank you, thank you.
खानु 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 बर्थडे दिनु न फेरि।
यहाँको साङ्गीतिक जीवन अझ उचाइमा पुगोस्, सोचेका हरेक सकारात्मक कुराहरू पुरा हुँदै जाउन्।
खोइ टावल दिनु न।
जन्मदिनको शुभकामना।
टावेल खोइ।
Thank you, thank you, thank you. ल
ल छिट्टै बिहे गरेर बिहे भोज पनि यसरी नै खानुपर्छ है।
हुन्छ, अब बिहे पनि यो चाहिँ अब उहाँले यो खुवाइसके पछाडि मलाई पनि है तपाईँ हाम्रो सम्बन्ध प्रगाढ बनोस्। अब प्रेम सरले बिहे खान पाइन्छ भनेर भन्नुभएको छ, त्यो उहाँको चाहना पुरा हुन पनि धेरै समय लाग्ने छैन है।
यो हजुरले अगाडि बाँड्नु।
यो मैले आज जन्मदिनबाटै घोषणा गरेँ है त।
घोषणा गरिदिनु भयो।
प्रेम सरले मेरो बिहे भोज खाने चाहना राख्नु भएको छ। म हजुर
प्रेमिका नि घोषणा गर्नु पर्यो। प्रेमिका
प्रेमिका पनि घोषणा गर्नु पर्यो।
प्रेमिका।
सार्वजनिक गर्नु पर्यो आज बर्थडे जन्मदिन विशेष दिन आज।
प्रेमिक यस्तो छ, प्रेमिका घोषणा गर्न हतार गर्न हुँदैन भनेर भन्छन् धेरैले, होइन मायाजी?
खोइ अब खोइ त्यो त थाहा छैन मलाई। म सिङ्गललाई झन् के थाहा, हजुरलाई थाहा होला नि।
ओ त्यो विषयमा पछि बसौँला, त्यो कारणले गर्दा प्रेमिकाको विषयमा पछि बोलौँला।
फेरि अन्जु पनि भन्ने हल्ला छ अरे मार्केटमा होइन?
आज जन्मदिनमा अन्य कुराहरू गरौँ।
आज जन्मदिनको दिन आफ्नो बाबा आमालाई सम्झिनु, अहिले प्रेमिका नसम्झिनु, प्रेमिकाको त अलिक एकछिन पछाडि होला नि त
विशेष खुवाइदिनु पर्यो आज।
एकदम प्रेमिकाको बर्थडेको दिन बरु त्यतातिर जाम्ला हामी है।
विशेष होइन?
आज विशेष त बाबा आमालाई सम्झिने दिन हो, दुखी गरिबहरूलाई सम्झिने दिन हो।
ल हजुरले उता गएर सबैलाई बाँड्नु, म गरिदिन्छु।
तपाईँ नै जानुभयो।
त्यो साथीहरूलाई हजुरहरूलाई।
हेल्प।
होइन, पर्दैन त्यो, उता बाँडिदिनुहोस् न त्यो माल्दै।
होइन, पहिला यता बाँड्नु मलाई सबैलाई लिएर पछाडि।